यो भनेको चाहिँ यही लालबास पोखरीको पुछार हो र गाई चाहिँ यस्तोतिर चर्छ, यतातिर त्यहाँ चरिरहेको छ। यहाँ पोखरी हो बाबै, यो उसकै पुछार नि लालबास पोखरीको। परैदेखि ओराइसम्म आएको होइन यो, परैदेखि यहाँसम्म आएको होइन यो पोखरी।
टोक्री यहाँ टुक्रा बारेको छ,
ए अँ
टुक्रा बारेको छ।
यो चाहिँ बारिएको छ यसलाई चाहिँ टुक्रा। अब भने हामी यहाँदेखि उँधो निरन्तर लगाएर जाँदाखेरि हामी डोबाटै पुगिन्छ लालबासदेखि ओह्रालो। निकै नै यहाँ चाहिँ घाम लाग्नु भने निकै नै राम्रो छ, तर बाटो भने चाहिँ यस्तो छ है। हाम्रो सरकारले चाहिँ यो बाटो चाहिँ हेर्नु पर्यो विशेष गरेर भन्ने हामीलाई चाहिँ लाग्छ। यहाँ बाटोको अवस्था यस्तो छ। यहाँ लगभग अब मध्याह्न बर्खा लागिसकेपछि यहाँ गाडी पनि खासै राम्रोसँग चल्दैन। र यहाँ चाहिँ विभिन्न प्रकारको रुख बिरुवा देख्न सकिन्छ। जैविक विविधताले भरिएको क्षेत्र, परिपूर्ति भएको क्षेत्र हो। तर पनि यो क्षेत्रलाई चाहिँ राम्रोसँग संरक्षण त भएकै होला जस्तो लाग्छ, तर पनि त्यति राम्रोसँग चाहिँ नभएको हो कि जस्तो लाग्छ। र ल हाम्रो नाली हेरौँ, यी बाटोको नाली हेरौँ, यस्तोमा पानी बगिरहेको छ। यसरी हामी सन्दकपुर घुम्नु आएको थियौँ, सन्दकपुरको भ्लग चाहिँ बनाउन सकिएन होइन। र यस्तो यस्तो रुखहरू, रुख बिरुवाहरू हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यस्तोमा ड्राइभरले पनि गाडी चाहिँ आँटले मात्रै कुदाएको होला जस्तो लाग्छ। यस्तो छ बाटोको हालत नेपालको
अलिकति पनि
सन्दकपुर गाउँपालिका 4। ल यस्तो छ यहाँको बाटोको अवस्था। 4 सन्दकपुर गाउँपालिका 4 लालबास
दामी बनाएको छ हौ।
तेर्सोको बाटो हो यो। यस्तो छ। ल हेर्नुहोस् बाटो, यहाँ बाटोमै बर्खाको टाइममा चाहिँ भल पनि कुदिरहेको छ। र यहाँदेखि चाहिँ उँधो पिच बाटो आएको छ।
ठाउँ त डोडा गाडी अलग्गै छिर्दैछ नि।
र मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँदेखि उँभो नि बनाउँछै होला जस्तो लाग्छ। यो चाहिँ मामुको बाटो हो। र आजको पानीले चाहिँ हामीलाई बब्बाल भिजाएको छ। यता पारीतिर पुरै खोकी लागिरहेको छ। यो चाहिँ पिच गरेको बाटो भन्नु चाहिँ भन्छन्। बाटो कस्तो बनाएको छ बुढो?
गाडी पनि कुदाउने ठाउँ बनाएछ नि त हौ।
हो यहाँ पारी त के पो के हो? यस्तो रमाइलो गाउँहरू देख्न सकिन्छ हाम्रो सन्दकपुर जाँदा चाहिँ। यहाँ माथितिर यस्तो
रमाइलो रमाइलो रमाइलो।
यस्तो छ।
एकदम बबाल। र यहाँ चाहिँ गइसकेछ त बाटो त, अनि यहाँ त गइसकेको अवस्था छ त बाटो त। अनि
जाने घुम्दै जाने हौ,
त्यही बाटो केटाहरू कताबाट गयो?
तोरबाट जाउँ ल।
ल उता पारीसम्म नि बाटो पुगिसकेछ।
केटाहरू उतारै गएछ, उतारै गयो छैन यहाँ।
केटाहरू कताबाट गयो? जाउँ न लु, हेर्दै जाउँ न, यता हिँड्नु नि। यो चाहिँ भने यहाँ चाहिँ बाटो पिच भएर भएको छ, तर यो त पिच भएको जस्तो लाग्दैन त। यो त के खालको नि यो रोड पिच भएको हो र? यो
माथिबाट भएको भित्र कस्तो छ कोही
पिच भएको त कालो मात्रै हुन्छ त, कि माथिबाट हालेको यो?
यो हुनुपर्ने नि, यो हुनुपर्ने, तर यो आदि त जान्छ होला।
यहाँ चाहिँ पिल्लरहरू पनि पुरै गाडीको देखिन्छ र गाडी साडी छ। हामी चाहिँ आज सन्दकपुर पुगेर आएको। बाबै कस्तो लाग्यो सन्दकपुरको हावापानी?
दामी है, दामी। अन्त त बर्खाले मात्रै खराब गरायो
बर्सात नआएको भए चाहिँ बबाल है,
हो।
तर पनि केही छैन, भोलि पर्सि चैत वैशाखमा आउला नि होइन।
दामी है, दामी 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 दामी।
आयो आयो, हाम्रो एकजना साथी चाहिँ त्यहाँ तल कराउँदैछ, ऊ पनि सन्दकपुरै आएको आज चाहिँ रमाइलो गर्दै। तर पानीले हामीलाई चाहिँ यस्तो छ। हामी भने चाहिँ अहिले चाहिँ यहाँदेखि चाहिँ डोबाटो पुगिन्छ।